371F है, यति साह्रो केयरलेसली युज गर्छ हामीले। It is an article given to us by the Constitution of India. It protects us. It is a sacred article which we all Sikkimese must work together to protect. तर के हुन्छ, अलिकति केही भयो, अलिकति यहाँ कहीँ लाग्यो भने पनि 371F, केही भयो भने 371F भरे भोलि त्यो लगिदियो भने कहाँ जाने हामी? So we have to be careful about that. Now, second thing, we are talking about integration with the rest of India. मैले हेर्दा मेरो घरभित्रै डिसइन्टिग्रेसन भइरहेछ। एभ्री कम्युनिटी यता गइरहेछ, उता गइरहेछ, कता गइरहेछ। हामी सानो हुँदा हामी भन्थ्यौँ सिक्किमिज। अब 50 इयर्समा हामीले त्यो हेर्नुपर्छ, हामी सँगै छ कि छैन। अरे तँ त्यो हो, तँ त्यो, तँ भोटे, उता जा, यो यता भनेर भने। That is one of the issues that I see as a journalist, as a person who has studied outside, who has worked outside. There we have to come together. अब सरले भन्नुभयो हाम्रो नानीहरू एक्सेल गर्दैछ, तर हाम्रो नानीहरू कति पर्सेन्ट एक्सेल गर्दैछ? 5%, 2%, 1%, but 99% त घरमै छ नि। उनीहरूले भोलि के गर्ने? Have we thought about it? अब 50 इयर्स पुग्दाखेरि चाहिँ I think this is the right time to think about this कि what will our youth do? हाम्रो युथको लागि चाहिँ भोलि उनीहरूले हामीलाई निहुँ खोज्नु आयो, ओइ तैँले के गरिस् हाम्रो लागि भने हाम्रोमा जवाब छ। अब 50 इयर्समा चाहिँ यसको माथि हामीले चिन्तन गर्नुपर्ने हो। अर्को कुरा, जहिले पनि हाम्रो नर्थ इस्टको हाम्रो यङ लिडर्स कनेक्ट छ, हाम्रो अलग अलग स्टेटको चिफ मिनिस्टर, एमएलएस हामी हुनुहुन्छ, हामी सबैले एउटा एसोसिएसन बनाएको छ। त्यसमा every time we go to the Government of India and say, हाम्रो पनि त हिस्ट्री लेख नि त हौ, हाम्रो पनि त हिस्ट्री रेस्ट अफ the इन्डियाले पढोस् न, we have got significant history. तर प्रब्लम के छ, यहाँ सरले भने चाहिँ we ourselves don't know our history. अब अर्कालाई कहाँबाट भन्नु जानु हिस्ट्री? यहाँ हामी बसेको कतिजनालाई याद छ हिस्ट्री? मलाई पनि याद छैन। So we have to look at these things. So I think it's a pivotal moment. अब 50 इयर्स, 50 इयर्स भनेर सोच्नु हुँदैन। We have to look at these things and invest in knowledge. Organic पनि गऱ्यौँ, सरले भनेपछि चाहिँ अब let us try to grow and harvest knowledge. That is what I wanted to end with.
Right.